प्राइम मिनिस्टर हुनुहुन्छ नि सुशीला कार्की, बाटोमा हिँड्दै हुन्थ्यो, के के बोल्दै हुनुहुन्थ्यो होइन, प्राइम मिनिस्टर हुनुभयो, उहाँको डेट अफ बर्थ हेर्छेलाई 7 आउँछ कि। अर्को भनेको उहाँको 3 number missing, Jupiter. Jupiter missing हुँदाखेरि चाहिँ के हुन्छ भने अलि लाइफमा कतिपय कुराहरू गडको ब्लेसिङ हुन्छ हजुरको, अर ब्याङ्क ब्यालेन्ससँग रिलेटेड पनि हो 3 नम्बर। ब्याङ्क ब्यालेन्समा चाहिँ अप्स एन्ड डाउन हुन्छ कि। फेसबुकले समेत मार्क जुकरबर्गले फेसबुक हटाएर मेटा, META, META यसरी हुँदैन, यसको क्यालकुलेसन फर्मुला छ 5मा आउँछ हजुर।
ए ओके,
2 तारिक, 3 तारिक, 4 तारिक, 5 तारिक, 6 तारिक, 7 तारिक, 8 तारिक, 9 तारिक जन्मिनेहरूलाई चाहिँ के चिज गर्दा बेटर हुन्छ।
9 तारिक।
5 नम्बर लिएर जन्मिनु भएको मान्छेलाई चाहिँ I would say God bless number हो, किनकि कुनै एनिमी नै हुन्न। नेम स्पेलिङ चेन्ज करेक्ट गर्नु होला, फोन नम्बरमा ध्यान दिनु होला, last signature.
Well, a big hello to everybody and welcome to Velvet Vibes Entertainment. I'm Moho Sumit and this is a numerology at VVE. So numerology को यो थर्ड एपिसोड रहेको छ। योभन्दा दुईटा अगाडिको एपिसोडहरूमा पनि हामीले न्युमरोलोजीसँग सम्बन्धित धेरै कुराकानीहरू गरिसकेका छौँ। फेरि पनि थर्ड एपिसोडमा आइपुग्दाखेरि चाहिँ यदि तपाईँले चाहिँ भर्खर हेर्नुभएको छ भने you can check out our previous two episodes as well. र यो न्युमरोलोजीको न्युमरोलोजी एट भिभीमा हामी कुरा गर्दैछौँ, यो नम्बर्सहरूले चाहिँ हाम्रो जीवनमा कस्तो किसिमको रोल प्ले गर्छ र सर्टन नम्बर्सहरू हाम्रो जस्तो चाहिँ जन्ममिति भयो, त्यसै गरिकन चाहिँ इभन फोन नम्बर्सहरू, घरको नम्बरहरूदेखि लिएर धेरैवटा नम्बर्सहरूले चाहिँ हाम्रो लाइफमा डिफ्रेन्ट किसिमको रोलहरू प्ले गरेर हुन्छ। त्यसको बारेमा हामी कुराकानी गर्दैछौँ र यो कुराकानी गर्नको लागि चाहिँ as always we have Sagar once again. So Sagar, again namaste, welcome back.
So नमस्ते हजुर Sumit sir, thank you so much, thank you for giving your precious time.
Of course, to you as well, actually, for your precious time.
धन्यवाद, thank you.
And once again, this program, or say this episode, is brought to you by right here, Kagbeni Silajit. Energy down छ, immune system त्यति राम्रो भइरहेछ छैन भने this is gonna work great for you guys. So यो चाहिँ नेपालमै बनेको रहेको छ, 100% नेचुरल शिलाजित, कागबेनी शिलाजित। न्युमरोलोजी फेरि पनि बेसिक्सबाट जाँदाखेरि चाहिँ यो नम्बर्सहरूले मान्छेको जीवनमा कस्तो भूमिका खेल्छ?
फर्स्ट अफ अल चाहिँ हजुरको यो न्युमरोलोजी भन्ने बित्तिकै हजुरको मान्छेको डेट अफ बर्थबाट प्रेडिक्ट गरिन्छ, जन्ममितिबाट।
जन्ममितिबाट भयो।
जन्ममितिमा पनि कस्तो हुन्छ, डिफ्रेन्ट पिपल मान्छेहरूको जन्मिँदाखेरि डिफ्रेन्ट डिफ्रेन्ट नम्बरमा जन्मिनुहुन्छ। तर मेन फोकस चाहिँ के हुन्छ भने हामीले जस्तै पहिला प्रिभियस सोहरूमा हामीले ड्राइभर नम्बर, कन्डक्टर नम्बर कसरी निकाल्ने भन्ने हामीले अलरेडी कुरा गरिसकेका छौँ। त्यसमा चाहिँ के हुन्छ भने ड्राइभर नम्बर, कन्डक्टर नम्बर, मूलाङ्क एन्ड भाग्याङ्कसँग चाहिँ त्यो दुईवटा नम्बरले चाहिँ एकदम ठुलो भाइटल रोल प्ले गर्छ। त्यसलाई हेल्प गर्ने चाहिँ नेम स्पेलिङ, त्यसले चाहिँ दुईवटालाई चाहिँ भनौँ न एउटा रथको दुई पाङ्रा छ भने दुईवटा पाङ्रालाई चाहिँ ह्यान्डल गर्ने चाहिँ रथ चलाउने मान्छे चाहिँ नेम स्पेलिङ भनौँ न। If name spelling ठिक छैन भने यो दुईवटा रथ राम्रोसँग चल्ने भएन। अर रथको पाङ्रा एउटा टायर अथवा एउटा पाङ्रा विक छ भने त्यो रथ राम्रोसँग असर पार्ने भयो।
त्यसले असर पार्ने भयो,
मतलब तिनवटा चाहिँ सँगै एलाइन भयो भने चाहिँ यो वर्ल्डमा, यो संसारमा चाहिँ त्यो मान्छेलाई कसैले चाहिँ भनौँ न लक अथवा भाग्य या सक्सेस जित्न सक्दैन, उहाँ चाहिँ जहिले टप हुने हो।
मान्छे कसरी जित्न नसक्ने भयो।
यो तिनवटा चिज चाहिँ भेरी इम्पोर्टेन्ट हुन्छ मान्छेको लाइफमा।
सो हामीले पहिलाको एपिसोडहरूमा पनि यहाँलाई रिक्वेस्ट गरेका थियौँ या भनेका थियौँ, यदि तपाईँहरूले पनि न्युमरोलोजी के कस्तो छ तपाईँको नामको, तपाईँको डेट अफ बर्थको भनेदेखि तपाईँले हामीलाई इमेल मार्फत पठाउन सक्नुहुन्छ भनेर। र थुप्रैजनाले चाहिँ हामीलाई इमेल मार्फत उहाँहरूको आफ्नो नाम, त्यसै गरिकन चाहिँ जन्ममिति, कतिले चाहिँ ठेगाना पनि, इभन विवाहको डेटहरू, त्यसै गरिकन चाहिँ फोन नम्बर्सहरू धेरै चिज पठाउनु भएको छ। एउटा जुन चाहिँ आएको छ, यो चाहिँ आएको छ अस्ट्रेलियाबाट इमेल। सो न्यू साउथ वेल्स अस्ट्रेलियाबाट चाहिँ एउटा फ्यामिलीले नै चाहिँ आफ्नो पठाउनु भएको छ, हस्बेन्ड, वाइफ र बच्चाको बारेमा। सो तिनैजनाको चाहिँ डेट अफ बर्थ, त्यसै गरिकन चाहिँ नामको स्पेलिङ्सहरू लेखेर पठाउनु भएको छ। सो हामी चाहिँ अहिले के गर्न गइरहेछौँ भने पहिला we gonna start off with husband. यो प्राइभेसीको कारणले गर्दाखेरि चाहिँ हामी उहाँहरूको पहिलो नाम चाहिँ गोप्य राखेर चाहिँ उहाँको लास्ट नेम र उहाँको डेट अफ बर्थ मात्र भन्छौँ, तर हामीसँग चाहिँ यहाँ उहाँको पुरा नाम पनि रहेको छ। So we gonna start off with that first. So Sagar, हाम्रो यो पहिला जो उहाँको लास्ट नेम रहेको छ कार्की। सो न्यू साउथ वेल्सबाट मिस्टर कार्कीले पठाउनु भएको जुन चाहिँ यो विवरणहरू छ, त्यसको आधारमा हेर्दाखेरि चाहिँ let's start off with the husband first, र उहाँको चाहिँ के रहेको छ त?
हजुर, कार्की सरको चाहिँ डेट अफ बर्थ मैले पाएँ, इयर चाहिँ 1984, मन्थ फेब्रुअरी, डे चाहिँ 11।
ट्रु।
भनेपछि उहाँको चाहिँ अब हामीले के निकाल्नुपर्छ भने यहाँबाट
पहिला त के निस्किन्छ हाम्रो मूलाङ्क, ड्राइभर नम्बर।
मूलाङ्क, ड्राइभर नम्बर, अनि त्यसपछि हामी निकाल्छौँ भाग्याङ्क or destiny number or conductor number, अनि त्यसपछि एउटा एन्जल नम्बर हुन्छ अथवा यो लकी Angel number.
ओके, त्यो चाहिँ एउटा लकी मान्न सकिने नम्बर।
अब यसमा चाहिँ उहाँको मैले यहाँ अघि मैले यो निकाल्दाखेरि चाहिँ उहाँको ड्राइभर नम्बर चाहिँ 11 आयो। 11 भनेको 1 + 1 2। ड्राइभर नम्बर 11, उहाँ जन्मिनु भएको 11 तारिक, 11 तारिकलाई जोड्दा 2 नम्बर आउँछ। भनेपछि उहाँ चाहिँ लक्की के हुनुभयो, 11 तारिक is 11 is master number. मैले प्रिभियसमा पनि भनेको छु, मास्टर नम्बर भनेको एउटा 11 हुन्छ, एउटा 22 अनि 33। उहाँ चाहिँ 11 नम्बर मास्टरबाट लक्की पर्नुभयो। उहाँको कतिपय कुरामा चाहिँ लकले फेभर गर्छ, तर उहाँको पर्सनालिटी चाहिँ when I add यो एड जोड्दाखेरि चाहिँ 1 + 1 2, उहाँको पर्सनालिटी चाहिँ नम्बर 2ले मिन्स मुनले रुल गर्ने भयो।
ओके,
मुन मतलब उहाँ कस्तो हुनुहुन्छ भने family person. Family person means आफ्नो फ्यामिली केयर गर्ने, बुवा मम्मीलाई माया गर्ने, फ्यामिली बोय, फ्यामिली पर्सनालिटी उहाँको देखिन्छ।
देखिन्छ। ओके
अनि किड्सहरूलाई हेर्ने खालको हुन्छ नि, रेस्पोन्सिबल, फेमिन एनर्जी हुने भयो कि उहाँमा 2 नम्बर आउने भयो। चन्द्रमा is connected to mother or motherhood kind of quality उहाँमा हुन्छ, नर्चरिङ उहाँको छ।
okay, जस्तो केयरिङ नर्चरिङ क्यारेक्टर चाहिँ छ उहाँको। ओके
अनि उहाँको चाहिँ कस्तो हुन्छ भने मन एकदम मायालु, एकदम उहाँको कस्तो हुन्छ भन्दाखेरि चन्द्रमाले रुल हुँदा एउटा कुरा चाहिँ के छ, उहाँको मुड स्विङ हुनेलाई मैले अलरेडी भनेको छु। 2 number means moon, moon चाहिँ के भन्छ 24 आवर्समा फास्ट घुम्ने भएर उहाँको मुड स्विङको एउटा प्रब्लम चाहिँ देखिने भयो। र उहाँको पर्सनालिटीमा चाहिँ अब उहाँलाई चाहिँ एकदम कोजी मनपर्ने होइन, अब एकदम रिल्याक्स आनन्द, त्यो अलि भिडभाड यस्तो धेरै मन पर्दैन। उहाँलाई आफ्नै ठाउँमा शान्त, आफ्नै उहाँलाई सब बाहिरभन्दा पनि आफ्नो घरमा आयो भने उहाँलाई मोर एनर्जी फिल हुन्छ कि यस्तो नेचरको नम्बरमा चाहिँ त्यो देखिन्छ। अनि उहाँको डेस्टिनी नम्बर चाहिँ 8 आयो।
ओके,
2 एन्ड 8को कम्बिनेसनमा चाहिँ 8 एनिमी नम्बर आउँदाखेरि चाहिँ अलि फ्रेन्डली इन्भाइरोमेन्ट हुनु भएन, उहाँको लाइफ स्मुथ जाने भएन। किन 2 इज चन्द्रमा, 8 is Saturn, शनि। चन्द्रमा भनेको लिक्विड, शनि भनेको फलाम। फलाम पानीमा राख्दा के हुन्छ त, जङ्क लाग्ने भयो।
ट्रु।
जङ्क मिन्स उहाँको लाइफ कस्तो हुन्छ भने चाहिँ कतिपय चिज जीवनमा चाहिँ उहाँले दुःख पीडाहरू चाहिँ स्मुथ जाने भएन, लाइफमा आउने भए, अब्स्टिकल आउने भयो।
सो स्मुथली भएन, धेरै कुरामा चाहिँ बाधा व्यवधानहरूदेखि अब्सटिकल्सहरू धेरै आउने भयो
अनि उहाँको कामहरू पनि केही चिज गर्दा फर्स्ट एटेम्पमा चाहिँ बन्दैन, स्लो बन्ने भयो। उहाँको काम चाहिँ एकचोटि नभए दुईचोटि नभए तेस्रोचोटि बन्ने खालको हुने भयो केही कार्यहरू गर्दा।
त्यो 8ले गर्दाखेरि, 8 ढिलो number.
8ले गर्दा, 8 is Saturn, Saturn Shani. शनि भनेपछि शनि भनेको स्याटर्न हामीले प्लानेटमा भन्दा सबसे slow moving planet. When we look in universe, त्यो 9 प्लानेटमा सबसे स्लो मुभिङ प्लानेट भनेको नै 8 स्याटर्न। भन्छ काम बिस्तारै बन्ने भयो, तर बन्ने भयो, बनेपछि फेरि ठुलो बन्ने भयो, फेरि सानोतिनो बन्दैन। He is very hard working, उहाँले एकदम मेहनत गरेपछि बल्ल काम बन्ने भयो। उहाँको यो डेस्टिनी चाहिँ त्यो छ।
त भनेपछि मल्टिपल अटेम्प्ट चाहिँ गर्नु पर्यो, त्यो गर्न छोड्नु भएन, गिभ अप गर्नु भएन।
गर्नुभयो, उहाँले गिभअप दिनु भएन जीवनमा चाहिँ।
ओके
अनि उहाँको यो 2 एन्ड 8को कम्बिनेसनलाई अब नम्बर त एन्टी आयो, उहाँलाई कसरी बेटर लाइफ बनाउनु भने नेम स्पेलिङ चाहिँ यो दुइटाको फ्रेन्डली नम्बर बनाउनु पर्यो।
ओके, सो त्यो दुइटाको फ्रेन्डली नम्बर नामको स्पेलिङ जोड्दाखेरि कति जति हुन्छ होला?
त्यो चाहिँ म चाहिँ I would recommend चाहिँ उहाँलाई चाहिँ नेम स्पेलिङलाई चाहिँ 5मा ल्याउनु पर्ने हुन्छ।
ओके
नम्बर 5, नम्बर 5 आयो भने चाहिँ 2लाई र 8लाई ब्यालेन्स गर्ने भयो। 5 number is Mercury, already balance गर्छ त्यसले। 5 is very powerful number. यो जति पनि मान्छेहरूको चार्टहरू डेट अफ बर्थ हेर्दाखेरि जसको 5 आउँछ नि, they are blessed by God.
Okay,
किनभने 5 नम्बर भनेको यस्तो हुन्छ कि त्यसले लाइफलाई ब्यालेन्स गराइदिने भयो कि एउटा ब्रिजको काम गर्ने भयो। त्यही भएर उहाँको
सो उहाँको नामको त्यो स्पेलिङ चेन्ज गर्दाखेरि जस्तो उहाँले पठाउनु भएको नाम उहाँले के पनि भन्नुहुन्थ्यो भनेदेखि चाहिँ उहाँले लेख्नु गर्नुभएको अफिसियल नाम एउटा छ, र उहाँले सोसियल मिडियाहरूमा प्रयोग गर्ने नाममा चाहिँ मिडल नेम नभइकन चाहिँ फर्स्ट नेम र लास्ट नेम मात्रै छ।
हजुर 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 हजुर।
सो यो बिचको नाम जुन चाहिँ छ त्यो एड गर्दा बेटर हुन्छ कि या उहाँले जुन अहिले युज गरिरहनु भएको छ सोसियल मिडियामा यो मिडल नेम युज नगरेर फर्स्ट एन्ड लास्ट नेम मात्रै त्यो ठिक हुन्छ जस्तो लाग्छ?
फर्स्ट एन्ड लास्ट नेम गर्दाखेरि चाहिँ टु कम्बिनेसन आयो। एउटा चाहिँ चाल्डियनबाट गर्दा 2 नम्बर आउँछ, पाइथागोरियनबाट हेर्दा 4। 2 र 2 त फ्रेन्डली भयो, तर 8 र 2 को फेरि एन्टी हुने भयो नेम स्पेलिङ, त्यति इफेक्टिभ एनर्जी दिने भएन उहाँलाई। त्यही भएर म चाहिँ के भन्छु भने उहाँले मिडल नेम एड गर्यो भने चाहिँ 1 एन्ड 5 को कम्बिनेसन आछ। यसले चाहिँ त्यो सोसियल मिडियाभन्दा चाहिँ उहाँको फुल नेम मिडल नेम सहितको वाला चाहिँ बेटर देखेको मैले।
ओके,
त्यही भएर सोसियल मिडियामा उहाँले कार्की मात्र राख्छ, मिडल नेम राख्यो भने चाहिँ त्यो चाहिँ बेटर हुने होला छ।
त्यो गर्दा कति आउँदो रहेछ हामीले हेरेछौँ?
उहाँको लास्ट नेम मात्र राख्दाखेरि चाहिँ 2 एन्ड 4 को कम्बिनेसन आएछ, त्यसले चाहिँ त्यस्तो इफेक्टिभ रोल प्ले गरेन।
प्ले गरेन।
अनि मिडल नेम राख्दाखेरि चाहिँ 1 एन्ड 5 को कम्बिनेसन आएछ, हामीलाई 5 त चाहिएकै थियो, एक पार्टबाट 5 आएछ, अर्कोबाट 1 1 आउँदाखेरि 2सँग त फ्रेन्डली भयो, 2 एन्ड 1 चाहिँ मित्र हो क्या हजुरको, चन्द्रमा र सूर्यको कुरा मिल्ने हुन्छ कि उहाँको लाइफमा त्यो। तर उहाँको भाग्याङ्क डेस्टिनी नम्बर अथवा कन्डक्टर नम्बर 8 आएको भएर 8 एन्ड 1 को चाहिँ फेरि मिल्दैन। तर यसमा चाहिँ थोरै वर्कआउट गर्नुपर्छ। यसलाई चाहिँ मैले चाहिँ अब भनौँ न उहाँलाई पर्सनल्ली अब हजुरलाई पछि रिच आउट गर्छु भने उहाँलाई चाहिँ मैले 5, उहाँको नेम स्पेलिङलाई चाहिँ मैले 5 बनाइदिएँ भने उहाँको लाइफ चाहिँ स्मुथ रक अन हुन्छ कि हजुरको, बेटर हुन्छ कि, बेटर एन्ड बेटर हुन्छ।
इमेल मार्फत हामी नत्र। ओके, बेटर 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 हुँदै जान्छ।
त्यही भएर म उहाँलाई चाहिँ नेम स्पेलिङलाई चाहिँ please make it 2 or change it to number 5 आउने गरेर गर्न चाहिँ म उहाँलाई चाहिँ सजेस्ट गर्छु।
ओके ओके, सो त्यसको साथसाथै हाम्रो एन्जल नम्बर के छ अब?
उहाँको एन्जल नम्बर 7 आएको छ। 7 भन्ने बित्तिकै चाहिँ उहाँलाई के हुन्छ, उहाँको इन्ट्युसन लेभल चाहिँ 7ले हेल्प गर्ने भयो, आउट अफ the box थिङ्किङको energy दिने भयो, उहाँ रिसर्च एक्टिभिटीमा लाग्नु हुने भयो।
okay,
अहिले हामीले बोलेको कुराहरू स्पिरिचुअलिटीमा पनि उहाँको रुचि हुने भयो होइन, 7 is that number.
आध्यात्मतिर पनि अलिकति झुकाव हुने भयो। त्यसको साथसाथै चाहिँ 7 भएको रिजनले गर्दाखेरि चाहिँ इन्टुएसन, त्यसै गरिकन सिक्स सेन्स या चाहिँ के हुन लागेको जस्तो चाहिँ अनुमान गर्न सक्ने एउटा क्षमता चाहिँ देखियो।
हजुर, ए क्षमता पनि भयो। अनि उहाँलाई काहीँ न काहीँ चाहिँ लाइफमा 7 नम्बरले पद दिने काम गर्छ।
ओके, पोजिसन।
7 नम्बर भनेको पोजिसन, 7 नम्बरलाई चाहिँ केतु भनिन्छ, केतु is flag, झन्डा। जस्तै हाम्रो गभर्मेन्ट ठुल्ठुलो पदमा भएको मान्छेहरूको गाडीमा झन्डा हुन्छ नि हजुर, त्यो केतु रिप्रेजेन्ट गर्छ कि।
ओके,
अनि जस्तै अहिलेको हाम्रो प्राइम मिनिस्टर हुनुहुन्छ नि सुशीला कार्की, बाटोमा हिँड्दै हुन्थ्यो, के के बोल्दै हुनुहुन्थ्यो होइन, प्राइम मिनिस्टर हुनुभयो, उहाँको डेट अफ बर्थ हेर्छ 7 आउँछ कि, अल अफ अ सडन कहाँ पुऱ्याउँछ पुऱ्याउँछ कि।
7 आउँछ।
7 is like a now she is prime minister. अब यो हेर्छ 7 नम्बर उहाँको छ कि
ठ्याक्क जुऱ्यो भनेदेखि 7ले चाहिँ धेरै माथिसम्म धेरै अगाडिसम्म लिएर जाने सम्भावना देख्छौँ हामी।
हजुर, अनि पोजिसन पनि दिन्छ कि यसले ठुलो पदमा पुऱ्याउने चाहिँ हेल्प गर्छ।
ओके,
उहाँको मैले डेट अफ बर्थ अनुसार चाहिँ यो लोसो ग्रिडको एउटा ग्रिड हुन्छ फर्मेट, त्यो अनुसारको पुट गर्दाखेरि चाहिँ इन्सर्ट गर्दाखेरि चाहिँ उहाँसँग नम्बर 5 बिचको सेन्टर नम्बर 5 छैन भने के हुँदैन त हजुरको सुमी सर, 4 5 6 को राजयोग हुन्छ, त्यो पनि जोडिएन।
कनेक्ट भएन,
2 5 8 को दोस्रो राजयोग हुन्छ, त्यो पनि क्रस भएन। अर्को 9 5 1 को पनि राजयोग जोडिएन। Means 5 is very important number in numerology. जसको पनि 5 हुन्न उहाँले लाइफमा केही न केही मिस आउट गर्नुहुन्छ।
मिस आउट गर्नुभयो। ओके,
जसको 5 हुन्छ, 5 मिडलमा हुने बित्तिकै 5ले चाहिँ सबैको एनर्जी तान्न सक्ने क्यापेसिटी हुन्छ, लर्निङ प्रोसेस हुन्छ, त्यसले हेल्प गर्ने भएको भएर उहाँको नेम स्पेलिङ 5मा आयो भने उहाँलाई त्यसले हेल्प गर्ने भयो, कनेक्ट हुने भयो, उहाँलाई हेल्प गर्ने।
त्यो भयो भने तिनतिरबाट कनेक्ट हुने भयो।
अर्को नम्बर 6 उहाँको यदि if he is married,
He is married, उहाँले आफ्नो वाइफको पनि पठाउनु भएको छ, बच्चाको पनि पठाउनु भएको छ, त्यो पनि हामी अहिले क्यालकुलेट गर्छौँ।
हजुर
अब वाइफकोमा 6 छ कि छैन त्यो will look into it.
हजुर, अनि बिहे भयो भने चाहिँ 6 नम्बर एक्टिभेट हुन्छ। कुनै पनि व्यक्तिको पर्सनले चाहिँ आफ्टर म्यारिज चाहिँ नम्बर 6 नम्बरै नभए पनि यो 6 नम्बर चाहिँ हस्बेन्ड एन्ड वाइफबाट क्रिएट हुने हो, त्यो ब्लेसिङ हुन्छ हजुर।
Okay, अरू बच्चाबाट।
अरू बच्चाहरूमा पनि जन्मिएपछि उहाँ बच्चामा पनि नम्बर छ भने पनि त्यसले पनि हेल्प गर्यो।
ओके
तर बिहे हुने बित्तिकै 6 नम्बर is Venus, शुक्र एक्टिभ हुन्छ।
ओके, त्यो एक्टिभ भइहाल्छ।
अनि त्यही भएर भन्छौँ नि हामीले बुढाबुढी लक्ष्मी नारायण, लक्ष्मी एन्ड नारायण मिल्यो भने धन बर्सात, 6 is Lakshmi.
Okay
अनि त्यही भएर यो नम्बर उहाँमा बिहेपछि एक्टिभेट भइसकेको छ 6, उहाँको लाइफ आफ्टर म्यारिज उहाँको लाइफ ग्रोथ भइसकेको छ, आइसकेको छ।
ओके, सो नम्बर 6 चाहिँ आइसकेको छ।
अब उहाँको बुढाबुढीको रिलेसन राम्रो हुनु पऱ्यो, एकअर्कामा माया प्रेम भयो भने 6 नम्बर अझ ग्रोथ भएर स्ट्रङ भएर बस्ने भयो,
सो त्यो भयो भनेदेखि चाहिँ 6 नम्बरले चाहिँ अझ पनि बेटर बनाउँदै लान्छ लाइफलाई।
बेटर बनाउनु लाने भयो।
अर्को भनेको उहाँको 3 number missing, Jupiter. Jupiter missing हुँदाखेरि चाहिँ के हुन्छ भने अलि लाइफमा कतिपय कुराहरू गडको ब्लेसिङ हुन्छ हजुरको, अर ब्याङ्क ब्यालेन्ससँग रिलेटेड पनि हो 3 नम्बर। ब्याङ्क ब्यालेन्समा चाहिँ अप्स एन्ड डाउन हुन्छ कि जहिले पनि ब्याङ्कको ब्यालेन्समा चाहिँ, ब्याङ्कमा चाहिँ पैसाको कारोबारमा चाहिँ जहिले अपुग बनाइन्छ कि 3 नम्बर भएन भने जति कमाए पनि पैसा कता जाने जाने हुन्छ। 3 नम्बरले चाहिँ मनीलाई ब्याङ्क ब्यालेन्स पनि बढाउने काम गर्छ। अनि उहाँको 3 नम्बर छैन, प्लस उहाँको चाहिँ तिनवटा 1 भएको भएर चाहिँ तिनवटा 1 छ, तिनवटा 1 सूर्यको नम्बर तिनवटा भनेपछि उहाँ चाहिँ कस्तो हुनुहुने भयो भनेपछि भेरी इन्डिपेन्डेन्ट, किङवाला क्वालिटी पनि हुने भयो उहाँमा। अनि he has a leadership quality too. अनि अलिकता नेगेटिभ कुरा गर्दा अलिकता जिद्दीपन आउँछ, अलिकता रिसायो भने फास्ट एङ्गर चाहिँ फास्ट हुने हुन्छ होइन, रिसाउने धेरै रिसाउने प्रवृत्ति हुन्छ।
अलि चाँडै रिस उठ्ने। ओके।
अनि उहाँले चाहिँ अलिकता रिसमा कन्ट्रोल गर्नु पर्यो। प्लस उहाँले चाहिँ त्यही मैले प्रिभियस सोहरू पनि भनेको छु, सूर्य बलियो बनाउन चाहिँ कपरको भाँडामा चाहिँ पानी खाने गर्नुपर्ने हुन्छ,
र तामाको भाँडामा चाहिँ राति पानी राखेर चाहिँ बिहान उठेर खाली पेटमा खानु पर्यो।
कपरकोमा, तामाकोमा। त्यसले चाहिँ उहाँलाई चाहिँ त्यो एनर्जी दिन्छ हजुरको,
सो कपरको चाहिँ जुन चाहिँ क्यारेक्टर्स छ त्यो एनर्जी चाहिँ पानीबाट प्राप्त हुने भयो।
त्यो एनर्जी हजुर। अनि अरू उहाँको सबै ठिक छ, स्पेलिङ चाहिँ उहाँले करेक्ट गर्नै पर्ने हुन्छ हजुरको।
ओके, सो एउटा स्पेलिङ जुन चाहिँ छ त्यो चेन्ज गर्नुभयो भनेदेखि चाहिँ 5मा ल्याउने कोसिस गर्ने, सकेसम्म 5 बनाउन सकियो त्यो स्पेलिङ, नामको स्पेलिङ्सहरू चेन्ज गरेर, त्यो पनि फेरि सोसियल मिडिया या चाहिँ मान्छेले धेरै देख्ने ठाउँको स्पेलिङ्सहरू होइन, आफ्नो अफिसियल स्पेलिङ जुन चाहिँ छ डकुमेन्ट्सहरूमा त्यो चेन्ज गर्नु परेन, तर मान्छेको आँखा पर्ने ठाउँमा चाहिँ स्पेलिङ, नामको स्पेलिङ चेन्ज गरी यदि 5 अङ्क ल्याउन सकियो भनेदेखि चाहिँ त्यसले चाहिँ एकदमै लाभदायक हुनेछ।
हजुर, परेन हजुर। फर इक्जाम्पल हजुरको अहिले हामीले फेसबुक, हजुरको ट्विटर, पहिला फेसबुक थियो नि त, फेसबुकलाई क्यालकुलेट गर्दा it used to come 8, स्याटर्नको number. Saturn भने चाहिँ के हुन्छ त, lot of slow growth, litigation, court केसहरू पनि बनाउँछ 8ले होइन।
slow.
त्यो गर्दा के भयो भने त फेसबुकले समेत मार्क जुकरबर्गले फेसबुक हटाएर मेटा, META, META यसरी हुँदैन, यसको क्यालकुलेसन फर्मुला छ 5मा आउँछ हजुरको।
ए ओके।
जुन दिनबाट फेसबुकले नाम चेन्ज गरेर मेटा राखेछ नि, अहिले मेटाको हेर्छ भने ग्रोथ, मार्क जुकरबर्गको त्यो हुन्छ नि फेसबुकको ग्रोथ भयो सबै चिजमा एकदम उसलाई चाहिँ अलिक प्रब्लम छैन कि, न त पहिला जहिले पनि मार्क जुकरबर्गलाई हजुरको इस्युज भइरह्यो भने अहिले मेटा गरेर they are doing great.
इस्युज भएर नि कोर्ट केसेसहरू, लिटिगेसन्सहरू, एक्ज्याक्टली।
अनि 5 नम्बर is public, पब्लिकहरू कनेक्ट हुने नि त, फेसबुक भनेको पब्लिकसँग कुरा हो नि त, हामी सबैजना कनेक्ट हुने हो नि त। अनि उहाँहरूले चाहिँ 5 नम्बर चाहिँ फेसबुकलाई चाहिँ मेटामा कन्भर्ट गर्नुभयो
सो सोसियली अलिकति कनेक्ट हुनलाई पनि या सबै राम्रो हुनलाई, प्रस्पेरिटीको लागि चाहिँ 5 नम्बरको आवश्यकता पर्यो।
हजुर। अनि हजुर,
Okay, so I'm sure is gonna work on that. र त्यसपछि अब जाउँ हामी उहाँको वाइफको पनि पठाउनु भएको छ, उहाँको पनि प्राइभेसीको कारणले गर्दाखेरि चाहिँ हामी नाम खुलाउँदैनौँ।
अब चाहिँ उहाँको वाइफको है, हजुरले डेट अफ बर्थ दिन्छ 1987 year and month is 9,
9 September 9, 1987।
September 9, अनि डे चाहिँ 9, 9/9/1987। ओके, यो यसको चाहिँ के हुन्छ भन्दाखेरि उहाँको चाहिँ मूलाङ्क पर्सनालिटी और ड्राइभर नम्बर, मूलाङ्क मेन पर्सनालिटी चाहिँ 9, 9मा जन्मिनु, 9को के हिसाब गर्नु, डाइरेक्ट 9 आयो, 9, 9 भनेको मङ्गल, मार्स। उहाँको चाहिँ पर्सनालिटी चाहिँ मङ्गल चाहिँ मार्ससँग, मार्स प्लानेटसँग उहाँ कनेक्ट हुनुभयो, रुल बाई मार्स। भनेपछि उहाँको पर्सनालिटी कस्तो हुन्छ भने very energetic, very hardworking quality and sports activities जेमा पनि physically she is very strong. अनि नेगेटिभ कुरा गर्दाखेरि चाहिँ हजुरको उहाँको रिस चाहिँ नाकको टुप्पोमा भनिदिन्छ नि, रिसायो भने चाहिँ सक्यो क्या हजुर, एकैचोटि कन्ट्रोल गर्न गाह्रो खालको कि। अनि बट अरू कुरा गर्दाखेरि उहाँ
तर यहाँ चाहिँ मैले अब यहाँ के समस्या अर्को एउटा देखेँ भने हस्बेन्डकोमा पनि रिस देखियो, वाइफकोमा पनि देखियो, दुईजनाकोमा
यस्तो छ हजुरको, अब हस्बेन्डकोमा चाहिँ त्यो 1 चाहिँ धेरै आएको भएर त्यो चार्टमा धेरै नम्बर, दुईवटा 1सम्म ठिक हुन्थ्यो, तिनवटा आएको भएर त्यो ओभर एनर्जी थोरै बढी भयो हो, तर पर्सनालिटी चाहिँ डिफ्रेन्ट हो।
अग्रेसन अलिकति बढी भयो
उहाँ चाहिँ family kind of like moon, चन्द्रमावाला मन शीतलता शान्त सुशीलवाला पर्नु भने उहाँ चाहिँ अलिकता वाइफ चाहिँ उहाँ चाहिँ अलिक एनर्जेटिक, अलिकता हजुरको
वाइफको चाहिँ।
अब जस्तै आर्मी पुलिसमा बच्चादेखि उहाँलाई सोध्यो भने बच्चादेखि आर्मी पुलिसमा जाम क्या हो, एकदम इन्ट्रेस्ट देखाउने खालको। अनि जस्तै मुभीहरू हेर्दा, आर्मी पुलिसहरूको मुभीहरू हेर्दाखेरि त्यो उहाँलाई छुन्छ क्या मन, त्यो बनाम जस्तो एकदम देशभक्तिवाला।
सो अथोरिटी अलिकति।
आर्मी के हजुरको 9 नम्बर is army. आर्मीको के हुन्छ, सेनापति भनौँ न। 9 इज सेनापति, मङ्गल सेनापति। सेनापति भन्ने बित्तिकै के हुन्छ त, केही डिसिसन कसैले यो गर्नु पऱ्यो भने चाहिँ गर्ने, पछाडि झुक्ने होइन, कमान्ड लिने, त्यो भनेको कुरा गर्ने, जसरी पनि गर्ने, एनी how पछाडि नपर्ने के।
सो आफै कमान्ड लिने।
अनि उहाँको अर्को कुरा आयो, ड्राइभर नम्बरको कुरा गऱ्यौँ, पर्सनालिटी। अब आयो भाग्याङ्क, destiny number or conductor number, same term हो। त्यो चाहिँ 7 आयो भनेपछि उहाँको intuition power is very powerful. उहाँले चाहिँ केही चिज उहाँको जीवनमा जस्तै सपनामा केही देख्नुभयो भने उहाँको सपनाहरू पुरा हुन्छ हजुरको, म्याक्सिमम् पुरा हुने चान्स हुन्छ कि। अनि उहाँलाई पहिले थाहा हुन्छ यो हुने हो क्या हो, यो हुनसक्छ है भने नि यो कुरा सिक्स सेन्स
फेरि अहिले भने जस्तै सिक्स सेन्स या चाहिँ एउटा प्रिडिक्ट गर्न सक्ने क्षमता चाहिँ देखिन्छ।
इन्ट्युसन चाहिँ उहाँको पावरफुल छ। अनि उहाँ चाहिँ स्पिरिचुअलिटीमा पनि बिलिभ गर्नुहुन्छ, मान्नुहुन्छ। 7 नम्बरमा स्पिरिचुअलिटी पनि हो, spiritual plus research and development. उहाँले केही चिज देख्नुभयो भने खोज तलास, इगरनेस टु नो हुन्छ कि उहाँले त्यो चिज नसकेसम्म उहाँले क्युरियोसिटी हुन्छ कि उहाँमा।
क्युरियोसिटी।
7 number is curiosity number 2। अनि उहाँले चाहिँ केही चिज पनि भनेपछि उहाँले चाहिँ के हुने भयो भने फ्युचरमा केही चिज रिसर्च एक्टिभिटिजहरूमा केमा गरे उहाँले त्यो फिल्डमा टप गर्न सक्नुहुने भयो 7 नम्बर।
ओके, सो जुन चाहिँ 9 नम्बर छ त्यसले चाहिँ अलिकति रिस बढाउँछ, अग्रेसिभ बढाउँछ भन्ने जो त्यसलाई चाहिँ हामीले च्यानलाइज गर्ने के तरिका छ?
अब उहाँ चाहिँ 9 नम्बर is like मङ्गल। मङ्गल भने चाहिँ हनुमानजी चाहिँ उहाँको गडको पूजा गर्नुभयो भने चाहिँ उहाँले हनुमानजीलाई मान्नुपर्ने हुन्छ।
ओके
हनुमानजीलाई चाहिँ उहाँले प्रे गर्नुभयो भने, पूजापाठ गर्नु, हनुमानजीको मन्त्र च्यान्टिङ गर्नुभयो भने चाहिँ उहाँलाई अझ ब्लेसिङ आउँछ क्या हजुरको, मोर एनर्जी, लाइफमा अझ ग्रोथ हुन्छ हजुरको।
ओके
अनि 9को चाहिँ के हुन्छ भने उहाँले चाहिँ एक्सर्साइज चाहिँ गरिरहनुपर्छ time to time, so that she gonna reduce her energy हुन्छ नि, हाई एनर्जी।
ओके, सो जुन चाहिँ हाम्रो यो धेरैवटा 9 भएको कारणले गर्दाखेरि चाहिँ त्यो जुन चाहिँ एक्सेसिभ एनर्जी जुन चाहिँ जिउमा छ त्यसलाई चाहिँ च्यानलाइज गरेर चाहिँ त्यो एनर्जीलाई चाहिँ बरु एक्सर्साइजमा चाहिँ कन्भर्ट गर्यो भनेदेखि चाहिँ आफूलाई मेन्टली र फिजिकली चाहिँ हार्म हुँदैन भन्ने मनसाय हो।
हजुर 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 हजुर।
ओके,
उहाँलाई चाहिँ म के भन्न चाहन्छु भने हजुरले चाहिँ एक्सर्साइजमा फोकस गर्नुहोला, अनि रेड आइटमहरू अलिक कम खाने। हजुरसँग अलरेडी एनर्जी लेभल हाई भएर अब रेड अझ एड अन भएपछि अझ मोर एनर्जेटिक भएर अलि हजुरलाई
सो ब्यालेन्समा ल्याउनको लागि चाहिँ रेड आइटम्सहरू जुन चाहिँ एनर्जी बढी भएको छ त्यसलाई चाहिँ कम कन्ज्युम गर्ने हो भनेदेखि चाहिँ बिस्तारै ब्यालेन्समा चाहिँ आउँछ।
हजुर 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 रेड मिटहरू अभोइड गर्ने होइन, त्यस्तो खालको। अनि म्याक्सिमम् धेरै चाहिँ हजुरले ग्रिन भेजिटेबल्सहरू, ग्रिन स्यालेडहरूमा फोकस गर्नुहोला होइन। अनि उहाँको लक्की कलर, उहाँले चाहिँ ब्ल्याक कलर चाहिँ अभोइड गर्नुहोला भन्न चाहन्छु। अनि उहाँको लक्की कलर चाहिँ रेड, वाइट, येल्लो, ओरेन्ज अनि लाइट ग्रिन।
ओके,
अनि उहाँको नम्बर चार्ट फिल गर्दा, त्यो डेट अफ बर्थ फिल गर्दा चाहिँ उहाँको मिसिङ नम्बर चाहिँ 5 मिसिङ छ।
सो उहाँको पनि 5 मिसिङ छ।
उहाँको पनि यो चार्ट हेर्न सक्नुहुन्छ हजुरहरूले। यो चाहिँ 5 मिसिङ छ, अनि 6 नम्बर मिसिङ छ, 4 नम्बर मिसिङ छ र 3 नम्बर मिसिङ छ। उहाँ चाहिँ वाइफ हो नि त है, अघि हामी हस्बेन्डको हेरेको थियौँ।
यस,
6 त के भयो, म्यारिज पछि एक्टिभेट भयो,
सो भनेपछि दुवैजनाको एकअर्काको परिपूरक भए जस्तै 6 हस्बेन्डबाट वाइफमा आयो, अब वाइफबाट हस्बेन्डमा आयो।
आयो, मतलब दुईजना बिचमा चाहिँ जुन दिनबाट बिहा गर्नुभयो उहाँको लाइफमा चाहिँ ग्रोथ आएछ, लाइफ चेन्ज भयो, पोजिटिभ चेन्जेस भयो, ग्रोथ भयो होला, धन सम्पत्ति जोड्यो होला, एसेट जोड्यो होला होइन।
पोजिटिभ चेन्जेस।
अनि दुईवटा 7 आउँदाखेरि चाहिँ कहिले उहाँको फेरि 1987बाट 7, अर्को 7, दुईवटा 7 आयो। दुईवटा 7 आयो भने चाहिँ उहाँले चाहिँ कसैलाई पनि पैसाहरू दिँदा चाहिँ एकदम ध्यान पुऱ्याएर दिनुपर्ने हुन्छ, किन पैसा ठगिने चान्स छ कि। दुईवटा 7 आयो भने चाहिँ अनि यो 7 नम्बर उहाँको डेस्टिनी हुँदाखेरि कतिपय कुरा उहाँबाट दिएको पैसाहरू चाहिँ फिर्ता नआउने चान्स हुन्छ।
फिर्ता आउन गाह्रो।
त्यही भएर हजुरले चाहिँ एकदमै बुझेर होइन कारोबार गर्दा हजुर सोच विचार गरेर दिनु होला।
सो पैसाको कारोबार गर्दा या कसैलाई चाहिँ दिँदा ओर्दा चाहिँ सोच विचार गरेर दिनुपर्ने पऱ्यो।
अनि उहाँको चाहिँ फाइनेन्सियल प्लानिङ 8 नम्बर छ। उहाँले हिसाब किताब, लगानी कहाँ गर्ने, कहाँ इन्भेस्ट गर्ने, घरको फाइनेन्सियल प्लानिङहरू कसरी गर्ने, she has a good skill, उहाँकोमा चाहिँ एकदम राम्रो छ।
okay,
अनि 5 नम्बरको लागि चाहिँ नेम स्पेलिङ 5मा ल्याउनु पर्यो, सेम थिङ।
सो उहाँको पनि नेम स्पेलिङ जुन चाहिँ छ
5मा ल्याउनु पर्ने हुन्छ, 5 छैन नि त हजुरको।
So first name, middle name र लास्ट नेमको कम्बिनेसन मिलाएर कुनमा चाहिँ कतिवटा लेटर्सहरू कट गर्न सकिन्छ या थप्नुपर्ने हुन्छ, त्यो जोडेर चाहिँ 5 अङ्क आयो भनेदेखि चाहिँ यो बिचको जुन चाहिँ छ यो चाहिँ फिलअप हुने भयो।
5 हजुर हजुर फिलअप हुन्छ। 5 नम्बर उहाँलाई मोस्ट इम्पोर्टेन्ट हो। तर उहाँको चाहिँ त्यो नेम हेरेँ मैले होइन, नेम हेर्दा चाहिँ 3 एन्ड 1 को कम्बिनेसन आएछ। 3 मिसिङ थियो, त्यो नामले 3 को पूर्ति गरिरहेछ।
त्यो पुरा भयो।
अनि 1 पनि आइरहेछ, त्यो 1 को पनि यहाँ अलरेडी उहाँसँग 1 त अलरेडी भइसकेको भएर फरक त पर्दैन, त्यो पनि यहाँ यसको एनर्जी पनि दिइरहेछ। 3 मिसिङ भएको भएर 3 को एनर्जी चाहिँ उहाँलाई मिलिरहेछ नेम स्पेलिङबाट चाहिँ।
ओके, सो भनेपछि अब यो स्पेलिङ चेन्ज गर्ने कि नगर्ने त?
उहाँलाई यो नेम स्पेलिङ बिगार्न त केही बिगारेको छैन, किनकि 9 र 7 5 भइदियो बेटर हुन्थ्यो इन्स्टेड अफ 3, किनकि 5 is central number, यसलाई ब्रह्मस्थान पनि भन्छन् क्या हजुर।
खालि 5 मात्रै मिसिङ भयो। ओके, सो नामको स्पेलिङ चेन्ज गर्नु बाहेक अरू केही उपाय छ 5 ल्याउने?
5 ल्याउनलाई अरू उपाय भनेको अब हजुरको घरमा इन्डोर प्लान्टहरू
ग्रिनरी बढी गर्नु
राख्ने, ग्रिन भेजिटेबलहरू धेरै खाने, अनि ग्रिन लाइट ग्रिन कलरको ड्रेसहरू धेरै युज गर्ने होइन। अनि उहाँलाई ब्ल्याक कलर चाहिँ अभोइड गर्नु होला भन्न चाहन्छु सकेसम्म।
सकेसम्म। ओके, अलराइट। सो हस्बेन्ड र वाइफ दुवैजनाको हामीले अब हेरिहाल्यौँ होइन, न्युमेरोलोजी अनुसारले चाहिँ कहाँ कहाँ के के पुगेको छ, कहाँ कहाँ के के पुगेको छैन भनेर, र नपुगेको कुराहरूलाई चाहिँ कसरी चाहिँ त्यसको पूर्ति गर्ने या चाहिँ कसरी चाहिँ त्यसलाई फुलफिल गर्ने, रेक्टिफाई गर्ने भन्ने पनि थाहा पाइसक्नु भएको छ। अब हामी लाग्दैछौँ उहाँ दुवैजनाको बच्चा होइन, छोराको तर्फ।
हजुर
सो छोराको नाम, डेट अफ बर्थ सबै हामीसँग यहाँ उपलब्ध छ र अब हेर्दाखेरि चाहिँ पहिला त नामबाट जाउँ र अघि भने जस्तै मूलाङ्क के रहेको छ होइन, त्यसै गरिकन चाहिँ कन्डक्टर नम्बर के छ, एन्जल नम्बर के छ।
हजुर Okay.
Let's start with that first.
छोराको चाहिँ year 2020, month May and day चाहिँ 2 2, May 2, 2020मा जन्मिनु भएको रहेछ। अनि अब उहाँको ड्राइभर नम्बर अथवा मूलाङ्क निकाल्दाखेरि चाहिँ 2 भयो। जन्मेको दिन 2, 2 तारिक, 2 तारिकलाई 2 भनेको धेरै 2 नै भयो, यसमा केही एड पनि गर्नु परेन, डाइरेक्ट 2 भयो।
के गर्नु परेन, सिङ्गल डिजिट नम्बर भयो।
भनेपछि बच्चा चाहिँ मुनसँग, मुन प्लानेटसँग उस चाहिँ रुल बाई मुन भयो।
ओके,
मतलब बच्चामा पनि के स्वभाव हुने भयो भनेपछि एकदम सेम थिङ अघि मैले भने जस्तै लाइक चन्द्रमावाला अलिकति मुड स्विङ हुनसक्छ, सेन्सिटिभ हुने चान्स हुन्छ। अनि अब चन्द्रमा भनेको शीतलता, शान्त, पिसफुल पर्सन, पिसफुल बेबी होइन,
दुःख नदिने खालको,
दुःख शान्त के हजुरको आफ्नै पर्सनालिटी भएको, धेरै झिझो मन नपर्ने, त्यो हुन्छ नि नोइजी इन्भाइरोमेन्ट नपर्ने हुन्छ कि। यो 2 नम्बरवाला मान्छेलाई शीतल शान्त आफ्नै लोकेसन, उहाँलाई आफ्नै सराउन्डिङ एकदम उहाँलाई कम्फर्ट जोनमा चाहिँ रमाउनुहुन्छ कि उहाँहरू चाहिँ।
आफ्नो कम्फर्ट जोनभित्र बस्नु।
अनि उहाँ कन्डक्टर नम्बर चाहिँ भाग्य डेस्टिनी नम्बर र कन्डक्टर नम्बर चाहिँ सबै एड गर्दा, डे मन्थ इयर एड गर्दा चाहिँ फेरि 2 नै आयो।
ओके,
अब अलि समस्या भयो, तर 2 एन्ड 2 त फ्रेन्ड हो। फेरि उहाँको जीवनमा चाहिँ एनिमी नम्बर परेन, it's good, life त स्मुथ जान्छ। तर अब 2 आउँदाखेरि मोर सेन्सिटिभ हुने भयो बच्चा।
अब दुईवटा 2 भयो,
दुईवटा 2, एउटा 2 भयो हुन्थ्यो, दुईवटा 2। फेरि अर्को के कुरा छ भने फेरि 2020मा अझ अर्को 2 छ कि हजुर, दुईवटा अर्को 2 छ।
फेरि अर्को दुईवटा छ,
अनि सबै गर्दाखेरि चाहिँ 1 2 3 4 5, 1 2 5वटा 2 आयो कि।
पाँचवटा 2। त्यो जुन चाहिँ घरहरूमा हामीले त्यो भर्थ्यौँ
चार्टमा भर्दाखेरि चाहिँ 1 2 3 4 5वटा 2 आयो कि। यो नम्बर यति नआएर अरू ग्याप फिल गरे भए बेटर हुन्थ्यो होइन। एउटैमा धेरै आउँदाखेरि अब प्रब्लम भयो बच्चालाई। के हुने भयो त प्रब्लम, यति धेरै 2 आउँदा, अलरेडी 2 आउँदा मुड स्विङ हुने भनेको छु मैले, सेन्सिटिभ पर्सन भनेको छु, फेमिन भने फेमिनिन एनर्जी भएको भने अब यति धेरै 2 आउँदाखेरि चाहिँ प्रब्लम दिने भयो बच्चालाई।
फेमिनिन
किनभने आत्तिने हुने भयो, सेन्सिटिभ मिन्स तर्सिने हुने भयो, झस्किने हुने भयो बच्चा। अनि उहाँलाई चाहिँ क्राउडमा लग्यो कि त अब हुन्छ नि, अब उमेर एज कति भने अब त्यही 5 इयर्स ओल्ड हुनुभयो रहेछ।
5 इयर्स,
उहाँलाई क्राउडहरू यस्तो उहाँले एडजस्ट गर्न सक्नुहुन्न कि, धेरै 2 आउँदाखेरि तर्सिने झस्किने हुने भयो कि, लाउड नोइज उहाँलाई मनपर्ने भएन कि, बच्चाले ह्यान्डल गर्न नसक्ने भयो कि। यो चाहिँ प्रब्लम हो, यो चाहिँ फिक्स गर्नुपर्ने हुन्छ। यो धेरै 2 आउँदाखेरि लट अफ ओभरडोज भयो कि एनर्जीको।
पाँचवटा 2 भयो।
हजुर, भिटामिन क्याप्सुल एउटा भयो भने, दुईवटा भयो भने तिनवटासम्म ह्यान्डल हुन्छ, 4-5वटा त अब ओभरडोज भयो कि।
अनि यसको चाहिँ अब उहाँलाई चाहिँ अब पर्सनल्ली यो देखाउनुपर्छ यो अलि होइन, अब न्युमरोलोजिस्ट अब ज्योतिषहरूलाई होइन, एस्ट्रोलोजीहरूलाई चाहिँ उहाँले चाहिँ यो चाहिँ एकचोटि चाहिँ
कन्सल्ट गर्नु पर्यो।
कन्सल्ट गर्नुपर्ने हुन्छ।
सो अहिले हेर्दाखेरि चाहिँ यो 5वटा 2 जुन चाहिँ आएको छ, यसलाई करेक्सन गर्ने, यसलाई सच्याउने केही ठाउँहरू छ?
यसको रेमेडी भनेको चाहिँ उहाँलाई चाहिँ बाबुलाई चाहिँ मन्डे भनेको चन्द्रमा is Monday चाहिँ चन्द्रमाको दिन हो, मुन डे भन्छ नि, मुन डेलाई मन्डे भनेको हो नि त हजुरको, मुन डे मन्डे। त्यो दिन चाहिँ सकेसम्म दुधले नुहाउने, सावर गरिदिने बेबीलाई, दुधले नुहाइदिने, एभ्री मन्डे आयो कि नुहाइदिने। एन्ड अर्को कुरा चाहिँ सिल्भर, चाँदी पनि चन्द्रमासँग कनेक्ट हुन्छ कि हजुरको। गोल्ड भनेको जुपिटर, चाँदी भनेको सिल्भर is moon. भनेपछि उहाँको शरीरमा काहीँ न चाँदीको धारण गरिदिनु, जस्तै अब जस्तै बालाहरू खुट्टामा कडाहरू लाइन्छ नि।
बालाहरू हुनसक्छ,
अनि अब अझै चाहिँ अझै राम्रोसँग चाहिँ एस्ट्रोलोजरलाई चाहिँ देखाएर कन्सल्ट गऱ्यो भने घाँटीमा पनि केही बनाइदिने कि चाँदीको होइन, उहाँ बाबुलाई चाहिँ चाँदीको
कुनै ज्वेलरी या केही चाहिँ जिउमा धारण गर्दाखेरि चाहिँ त्यसले केही हदसम्म चाहिँ न्युट्रलाइज गर्नलाई मद्दत गर्छ।
ज्वेलरीहरू चाहिँ हजुर हजुर। तर बाबुको एउटा कुरा चाहिँ के आयो भने उसको 5 आयो, मेमा जन्मेको भएर इजिली 5 भनेको ब्रह्मस्थान बिचको नम्बर
ओके, बुवाआमा दुवैजनाको 5 थिएन, 5 लिएर आयो।
थिएन, बच्चाले चाहिँ त्यो एनर्जी दिने भयो, कनेक्ट हुने भयो उहाँको लाइफमा। तर उहाँलाई इन्डिभिजुअली पनि चाहिन्छ त्यो लाइफमा, डे टु डे अब लाइफको लागि चाहिँ सक्सेसको लागि चाहिन्छ। तर बच्चाबाट पनि 5 नम्बर चाहिँ उहाँको लाइफमा जीवनमा चाहिँ आएको छ होइन, पेरेन्ट्सलाई।
पेरेन्ट्सलाई
अनि 5 चाहिँ भयो, यसले ब्यालेन्स त गर्छ। उहाँ बाबुसँग के एनर्जी हुन्छ भने भोलिको दिन यो नम्बरहरू उहाँसँग छैन भने पनि त्यो तान्न सक्ने नम्बर हुने भयो। 5 बिचमा भएको सेन्ट्रल नम्बर हुँदाखेरि यो यहाँको नम्बर यो 1 पनि इजिली एभाइलेबल हुने भयो, यो 9 पनि इजिली हुने भयो, 4 भनेपछि 5 बिचमा आउँदाखेरि
मेन कनेक्टर नम्बर जुन चाहिँ 5 छ त्यो चाहिँ बिचमा 5 भएको कारणले गर्दा 5 नभए चाहिँ बिचमा फिल गर्न गाह्रो हुन्थ्यो, तर 5 भएको कारणले गर्दा वरिपरि फिल गर्नलाई चाहिँ त्यति गाह्रो नहुन सक्छ।
हजुर गाह्रो नहुने भयो, उसको त्यति एनर्जी छ कि त्यो ग्र्याब हुने भयो फास्ट।
ओके,
अनि उहाँसँग अब बाबुसँग 9 नम्बर छैन, 4 नम्बर छैन, 3 नम्बर छैन, 8 नम्बर छैन, 1 नम्बर छैन, 6 नम्बर छैन, धेरै नम्बर मिसिङ छ। सबै 2मा एउटै बक्समा फिल भयो।
सबै नम्बर गरेर 2मा गरेर बस्यो,
यो सबै फिल भएको भए बेटर हुन्थ्यो। अब एउटैमा जाँदाखेरि चाहिँ ब्ल्याङ्क भयो भने चाहिँ त्यो एनर्जी बाबुमा चाहिँ बच्चामा चाहिँ कमी हुने भयो।
कमी छ।
त्यही भएर चाहिँ यो नम्बर रिलेटेड कुराहरू उहाँलाई अहिलेदेखि नै अब त्यो चिज लगाएर हुन्छ कि खुवाएर हुन्छ कि त्यो गऱ्यो भने चाहिँ टु सम एक्सटेन्ट फ्युचरमा ग्रोन अप उहाँ भोलि ग्रो भयो भने चाहिँ यो एनर्जीले चाहिँ उसलाई पछिको दिन फ्युचरमा चाहिँ हेल्प गर्छ। म चाहिँ उहाँको प्यारेन्ट्सहरूलाई चाहिँ के भन्न चाहन्छु भने उहाँको यो बर्थ चार्ट हेर्दा चाहिँ अलिक सेन्सिटिभ लाग्यो मलाई होइन। उहाँले चाहिँ एकचोटि एस्ट्रोलोजी, न्युमरोलोजी अरू हामीलाई पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ होइन, हामीले पनि हेल्प गर्न सक्छौँ होइन।
अलिकति डिटेलमा जानुपर्ने हुन्छ, जुन चाहिँ अब प्राइभेट पर्सनल कुराहरू चाहिँ यसरी अब हामीले अब च्यानल मार्फत गर्न मिल्दैन, त्यो कारणले गर्दाखेरि प्राइभेट सेसन हामी गर्न सक्छौँ होइन।
डिटेलमा जानुपर्ने हुन्छ। हजुर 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 हजुर
यहाँले जसरी इमेल पठाउनु भएको थियो त्यसरी नै इमेलमा चाहिँ करेस्पोन्ड गर्नुभयो भनेदेखि चाहिँ हामीले के के हुन सक्ने उपायहरू अरू पनि के के छन् या के गर्न सकिन्छ भनेर त्यो कुराहरू चाहिँ हामीले एड्रेस गर्न सक्छौँ।
हजुर। अनि
बाबुको चाहिँ कलर्सहरूको केही छ?
कलर्स उहाँलाई चाहिँ ब्ल्याक अभोइड गर्ने हो। ब्ल्याक चाहिँ 2 को एन्टी नम्बर पर्छ कि स्याटर्न, अघि भने नि पानीमा फ्लाम जङ्क लाग्छ, 8 ब्ल्याक हुँदै हुँदैन, अभोइड गर्ने। उहाँको लकी कलर भने white, yellow, orange, red अनि ग्रिन पनि लाउन सक्नुहुन्छ।
okay
No black, no dark blue.
Okay, भनेपछि डार्क कलर्सहरू अभोइड गर्ने, लाइटर कलर्सहरू, लाइटर सेड्सहरूलाई चाहिँ अपनाउन सकिन्छ।
त्योभन्दा पनि उहाँको फ्रेन्डली कलर, उहाँको नम्बर ड्राइभर कलर फ्रेन्डली कलर भनेको except blue, dark blue and dark black बाहेक अरू
ओके, फ्रेन्डली कलर्सहरू चाहिँ red, अरू सबै युज गर्न पाइयो।
पर्यो। अनि लक्की मोस्ट इम्पोर्टेन्ट चाहिँ व्हाइट, अफ व्हाइट, व्हाइट,
त्यो इम्पोर्टेन्ट कुनै कहीँ जाँदा ओर्दा चाहिँ सकेसम्म व्हाइट लगाइदियो भनेदेखि चाहिँ राम्रो हुने भयो।
white अझै राम्रो हुने भयो, सबै चिजमा ब्लेसिङ हुने भयो होइन।
So thank you very much. यहाँले चाहिँ न्यू साउथ वेल्स अस्ट्रेलियाबाट चाहिँ आफ्नो फ्यामिलीको नै चाहिँ इन्फर्मेसन जुन पठाउनु भएको थियो, हामीले चाहिँ यो न्युमरोलोजी अनुसारले चाहिँ चार्टमा हालेर हेऱ्यौँ। सबै नम्बर्सहरू क्यालकुलेट गर्दाखेरि चाहिँ आएको रिजल्टहरू जुन चाहिँ छ त्यो यहाँले थाहा पाइसक्नु भएको छ र त्यसलाई करेक्सन गर्नको लागि के के गर्नुपर्छ भन्ने कुराहरू पनि हामीले भनिसकेका छौँ। र आगामी दिनहरूमा पनि फेरि पनि केही कुराहरू सोध्न चाहनुहुन्छ भनेदेखि पक्कै पनि इमेल मार्फत हामीलाई करेस्पोन्ड गर्न सक्नुहुन्छ, कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र यो इन्फर्मेसन चाहिँ यहाँहरू सबैजनालाई पनि म दिन चाहन्छु कि तपाईँले पनि आफ्नो न्युमरोलोजी अनुसारले चाहिँ के कस्तो छ त मेरो नम्बर्सहरू होइन, मेरो चाहिँ अब भाग्याङ्क के हो, त्यसपछि मेरो जुन चाहिँ कन्डक्टर नम्बर के हो होइन, त्यसै गरिकन चाहिँ जुन एन्जल नम्बर के हो र यो चार्टमा चाहिँ मेरो कुन कुन स्पेसेसहरू चाहिँ खाली छ या कुन चाहिँ मिसिङ छ या कुन चाहिँ बढी भएको छ र त्यसलाई चाहिँ करेक्ट गर्नलाई के के गर्न सकिन्छ भनेर बुझ्न चाहनुहुन्छ भनेदेखि again you can send us an email.
एन्जल नम्बर मिसिङ।
यहाँ तल लिङ्कमा चाहिँ इमेल एड्रेस यहाँले देखिरहनु भएको छ। सो त्यो इमेलमा यहाँले पठाउनु भयो भनेदेखि हामीलाई इमेल, त्यसमा खालि तपाईँले चाहिँ आफ्नो पुरा नाम र डेट अफ बर्थ हालेर पठाइदिनु भयो भने त्यो अनुसारले चाहिँ हामी यसरी नै क्यालकुलेट गरेर चाहिँ तपाईँहरूको पनि चाहिँ न्युमरोलोजी के कस्तो छ भनेर चाहिँ हामी भन्न सक्छौँ।
अनि सुमितजी, म के एड गर्न चाहन्छु भने जो 1देखि 9सम्म जो जन्मिनु भएको छ, डेट अफ बर्थ 9, 1 to 9, उहाँहरूलाई चाहिँ 1 to 9मा जन्मिनेहरूलाई चाहिँ के गर्दा बेटर हुन्छ भन्ने चाहिँ I can add.
So 1 to 9 is like single digit 1 to 9 कि नम्बर जोड्दाखेरि पनि 1 to 9 हुनेहरू सबै?
जसको जन्म 1 9 जन्मेको दिन चाहिँ
जो जोड्दाखेरि 1 आउने या जोड्दाखेरि 2 आउने, त्यसरी भनेपछि सबैजना पर्यो।
यस, जस्तै 1 तारिक, 2 तारिक, 3 तारिक, 4 तारिक, 5 तारिक, 6 तारिक, 7 तारिक, 8 तारिक, 9 तारिक जन्मिनेहरूलाई चाहिँ के चिज गर्दा बेटर हुन्छ भन्ने चाहिँ म एक्स्ट्रा केही एड गर्न चाहन्छु।
9 तारिक। Sure, of course.
1 तारिक जन्मिने मान्छे चाहिँ सूर्यले रुल, सन सूर्य ग्रहले रुल गर्ने भएको रहेछ, उहाँले चाहिँ ब्ल्याक कलर अभोइड गर्नु होला, सकेसम्म ब्ल्याक र डार्क ब्लू अभोइड गर्नु होला।
यो धेरै ब्ल्याक अभोइड, मेरो फेभरेट कलर।
एन्ड सूर्यको, अनि म हजुरलाई भन्न चाहन्छु, सूर्यको 1 नम्बरको एनिमी नम्बर नै 8 भनेपछि त 8को कुरा त केही पनि गर्नु भएन।
ओके,
1को एन्टी नम्बर is 8, अनि 8 भनेको शनि, शनिको कलर भनेको ब्ल्याक, भनेपछि त 1 नम्बरको व्यक्तित्व जो जन्मिनु भएको छ 1 तारिक, 10 तारिक, 19 तारिक, 28 तारिक, उहाँहरूले चाहिँ ब्ल्याक अभोइड गरिदिनु होला।
ब्ल्याक।
र उहाँको लक्की कलर भनेको रेड हो, अनि हजुरको yellow, orange and light green, त्यो कलरको कुरा आयो।
Okay,
अनि नम्बर 2, 2 मिन्स चन्द्रमा, चन्द्रमाले रुल गर्नुहुन्छ। जो 2 तारिक जन्मिनुहुन्छ उहाँको चाहिँ प्लानेट चन्द्रमाले रुल गर्छ। चन्द्रमाले रुल गर्ने बित्तिकै उहाँहरूको एनिमी नम्बर चाहिँ 8, 4 एन्ड 7, तिनवटा नम्बर याद गर्नुपर्ने भयो।
ओके, त्यो नम्बर चाहिँ अभोइड गर्नु पऱ्यो।
2 नम्बरको चाहिँ एनिमी नम्बर
8 4 7।
8, 4 एन्ड 7। शनि पनि मिलेन कुरा, चन्द्रमासँग शनिको पनि कुरा। जस्तै चन्द्रमाको बेला हजुरको ग्रहण लाग्छ नि हजुरको ब्ल्याक, अनि ब्ल्याक आउट हुन्छ नि हाम्रो, त्यो भनेको केतु 7 नम्बर एनिमी भयो नि त। ब्ल्याक चन्द्रग्रहण लाग्दाखेरि हामीलाई हेर्छ नि विभिन्न प्रब्लम आउँछ नि त, अब ज्योतिष अनुसार पनि रियल लाइफमा नि हामी युनिभर्समा हेर्दाखेरि पनि ब्याड टाइमिङ हो नि त त्यो त, ग्रहण लाग्ने।
ट्रु। सो भनेपछि उहाँले चाहिँ यो तिनवटा नम्बर चाहिँ अभोइड गर्नु पऱ्यो,
अभोइड, त्यो तिनवटा नम्बर पनि अभोइड, अनि तिनवटा नम्बरको कलरहरू पनि अभोइड। लाइक 2 नम्बरको लागि चाहिँ नो ब्ल्याक, नो ब्लू, त्यो दुईवटा कलर चाहिँ हुनै भएन।
अभोइड गर्नु पऱ्यो।
लक्की कलर चाहिँ मैले अघि पनि भने व्हाइट, येल्लो, ओरेन्ज, रेड लाउन सक्नुहुन्छ।
Okay, so let's move on to number 3। अब
Number 3 Jupiter, Guru Brihaspati, powerful number, blessing number. 3 number छैन भने ब्लेसिङ लाइफमा अलि, जसको 3 नम्बर मिसिङ हुन्छ उसको लाइफमा जुपिटर मिन्स ब्लेसिङ, गुरु गडको ब्लेसिङको कमी कमजोरी हुन्छ भन्नुपर्ने हुन्छ।
कमी भयो।
त्यसमा चाहिँ 3 नम्बरको एन्टी नम्बर चाहिँ 6, 6 मिन्स भिनस, कुरै मिल्दैन।
ओके,
त्यही भएर 3लाई चाहिँ 6 नम्बरबाट अभोइडै गर्ने। जस्तो 3 नम्बर जन्मेको मान्छे 6सँग कुरा मिल्दैन, त्यो जस्तै फ्रेन्ड बनाउँदा पनि त्यो अङ्कको मान्छेसँग कुरा मिल्दैन कि, त्यो एनिमी एन्टी नम्बरसँग कुरै मिल्दैन, जो काम गर्दाखेरि गाह्रो पनि पर्छ।
गट ओके,
अनि हजुरको 3 नम्बरको चाहिँ लक्की कलर येल्लो, ओरेन्ज, अनि हजुरको रेड अनि ग्रिन।
यहाँ पनि फेरि ब्ल्याक लाउन मिल्छ कि मिल्दैन?
ब्ल्याक त अभोइडै गर्ने हो।
सबैले अभोइड गर्ने।
म त के भन्न चाहन्छु, सबैलाई ब्ल्याक अभोइड गर्नु होला, डार्क ब्लू अभोइड गर्नु होला।
ओके, सो अब 4 नम्बरमा
अनि 4 नम्बरको लागि चाहिँ lucky colour white, light green, अनि उहाँहरूलाई ब्ल्याक पनि लाउनुहुन्छ तर असर गर्दैन, किनकि राहु र Shani they are malefic planet. Rahu, Ketu, Shani they are malefic planet, पापी ग्रह भएको भएर त्यो सपोर्ट त गर्छ, तर I still say avoid black.
okay,
अनि राहु 4 नम्बरवाला चाहिँ व्हाइट, लाइट ग्रिन अनि येल्लो, ओरेन्ज लाउन सक्नुहुन्छ। No black, no red.
what about number 5?
Number 5, number 5 is neutral number, balance number. Number 5को लागि anything is good to go. I mean कुनै कलर लाउँदा पनि उहाँलाई अप्ठ्यारो हुँदैन। नम्बर 5
त्यसले नकारात्मक असर नपर्ने भयो जे कलर लाउँदा पनि।
ब्ल्याक चाहिँ अभोइड गरिदिनु होला, तर जुनसुकै लाए पनि उहाँहरूको एनिमी नै छैन क्या। 5 नम्बरको यो कोही पनि एनिमी हुन्न कोही व्यक्ति। त्यही भएर यहाँबाट हजुरलाई यो पोडकास्टबाट के भन्न चाहन्छु भने 5 नम्बर लिएर जन्मिनु भएको मान्छेलाई चाहिँ I would say God bless number हो, किनकि कुनै एनिमी नै हुन्न उहाँहरू।
स्मुथ जान्छ सबै चिज।
स्मुथ, कसैसँग सङ्गत गर्नुहोस्, कुनै नम्बरै एनिमी हुन्न भने चाहिँ जो पनि फ्रेन्ड हुने भयो, जुन दिन पनि उहाँको लागि लक्की हुने भयो, जुन वर्ष पनि उहाँको लागि लक्की हुने भयो, जुन कलर पनि लक्की हुने means life is good.
जुन कलर पनि लक्की हुने भयो, Let's come to number 6.
Number 6 Venus, शुक्र। शुक्रको एन्टी नम्बर भनेको 3।
Okay.
शुक्र भनेको राक्षसको गुरु, 3 नम्बर भनेको देवताको गुरु। राक्षसको गुरु र देवताको गुरुको कुरा मिल्ने भएन, शुक्र र बृहस्पतिको कुरा मिल्दैन, किनकि नलेजकै कुरा मिल्दैन। शुक्रले मोडर्न अहिलेको जेनेरेसन कलियुग अनुसार अहिलेको एज अनुसार यस्तो गर्दा पनि ओके भन्ने भने गुरुले चाहिँ नो, गलत गर्नुहुन्न, यो गर्नुहुन्न, ऊ गर्नु, गुरुवाला क्वालिटी हुन्छ, यहाँहरूको कुरा मिल्दैन, सिद्धान्त पनि मिल्दैन।
Okay.
त्यही भएर 6को एन्टी नम्बर is 3।
3।
अनि 6लाई चाहिँ लक्की कलर भनेको उहाँहरूको लागि मनपर्ने कलर भनेको चाहिँ व्हाइट हो। डायमन्ड उहाँहरूलाई धेरै मनपर्छ। फिमेल हुन्छ भने धेरै उहाँहरूलाई डायमन्ड लाउन पाए भए हुन्थ्यो, हुन्छ नि, गोल्ड भन्दा पनि डायमन्डको ज्वेलरी उहाँलाई मोर त्योलाई चाहिँ उहाँलाई एट्र्याक्ट गर्छ हजुरको।
ओके, सो मेरो पनि 6 हो।
हजुर,
केटा भए तापनि अब यसो लाउन चाहिँ पर्ला जस्तो डायमन्ड।
डायमन्ड त लक्की लक्की नै भयो 6मा जन्मिनेहरूलाई। अनि उहाँहरूले चाहिँ येल्लो लाउनु भएन, येल्लो र ओरेन्ज अभोइड गर्ने हो 6 नम्बर।
ओके, सो मलाई चाहिँ या मै भनौँ न, म पनि 6 हो।
हजुर हजुर,
सो येलो र ओरेन्ज चाहिँ अभोइड गर्नु पर्यो।
अभोइड गर्छ होला। अनि ब्ल्याक त मैले सबैलाई भने, किन भन्छ नि ब्ल्याक भनेको शनिको नम्बर नेगेटिभ एनर्जी हुन्छ कि। अनि त्यही भएर धेरै जस्तो हेर्छ नि गुरुहरूले पनि कहिले ब्ल्याक लाउँदैन, तान्त्रिकहरूले मात्रै ब्ल्याक लाउँछ नि त। हजुरले नोटिस गर्नुभयो होला है।
Yeah, true.
त्यही भएर ब्ल्याक चाहिँ अभोइड गर्ने हो। अनि 7 भनेको केतु। 7 भनेको चाहिँ अब 7को लागि पनि अब ग्रिन, व्हाइट अनि हजुरको येल्लो, ओरेन्ज अभोइड। अब त्यही हो, उहाँलाई ब्ल्याक मनपर्छ 7 बर्न हुने डेटमा बर्न हुनेहरूलाई, तर I would say black avoid गर्नु होला। र
ब्ल्याकले चाहिँ किन यो नेगेटिभ एनर्जी तान्ने भएर हो?
हजुर इभन हजुरले हामीले ब्ल्याक ड्रेस लाउँदा चाहिँ ब्ल्याकले के चाहिँ एनर्जी अब्जर्भ गर्ने हुन्छ एज पर साइन्स। ब्ल्याक ड्रेसले फोहोरहरू, डस्ट पार्टिकल्सहरू हामीलाई अब्जर्भ गर्छ नि त। अनि कहिले हामी त्यही लुगा लाएर हामीले फेसहरू रब गर्ने हुन्छ नि, त्यो एनर्जी चाहिँ ब्ल्याकले चाहिँ जहिले पनि एनर्जी तान्ने हुन्छ।
ओके,
व्हाइटले के भन्छ रिफ्ल्याक्ट गर्ने भयो, नेगेटिभ एनर्जी आउट गर्ने भयो। ब्ल्याक सकेसम्म अभोइड गर्नु कारण त्यो हो। अनि 7 नम्बरको लागि पनि सबै नम्बर अलमोस्ट सबै नम्बर फेभरेबल नै हुन्छ। स्पेसली व्हाइट लाउनु होला, लाइट ग्रिन लाउनु होला, अनि रेड, ओरेन्ज, येल्लो सबै सुइटेबल छ। ब्ल्याक चाहिँ अभोइड गर्नु होला।
अब 8 नम्बर।
8 नम्बर, 8 नम्बर भने शनि, स्याटर्न। स्याटर्न जस्तो 8मा जन्मिनेहरूलाई ब्ल्याक कलर धेरै मनपर्छ हजुरको। उहाँहरूको त्यो चोइस हो, जन्मिने बित्तिकै जुन जुन नम्बर जन्मिने ठ्याक्कै त्यही कलर उहाँहरूलाई ट्र्याक गर्ने हो। त्यही भएर नम्बरको रोल प्ले एकदम ठुलो छ क्या हजुरको। त्यही भएर ब्ल्याक 8 नम्बर भनेर स्याटर्न, स्याटर्नको लागि चाहिँ अब सकेसम्म ब्ल्याक त अभोइडै गर्ने हो। उहाँहरूले चाहिँ व्हाइट कलर लाउन प्रिफरेबल हुन्छ। Yellow colour, orange colour, green colour, red नलाउनु, black and red चाहिँ अभोइड गर्नु होला। 8 नम्बरमा 8 तारिक जन्मिने व्यक्तिहरूले चाहिँ, महानुभावहरूले चाहिँ ब्ल्याक र ब्लू अभोइड गर्नु होला।
ओके, अब नम्बर 9।
नम्बर 9, 9 is Mangal, Mars. 9 तारिक जन्मिने मान्छेहरूले चाहिँ उहाँहरूको लक्की कलर चाहिँ रेडै हो।
फेरि पनि यो अगाडि बढ्नुभन्दा अगाडि 9 तारिक जन्मिने भन्नाले 9 तारिक मात्रै होइन, जुनै पनि कम्बिनेसनले चाहिँ तपाईँको जुन चाहिँ डे छ त्यो 9 लिएर आउँछ भनेदेखि चाहिँ त्यो हो, होइन?
9 तारिक, 18 तारिक, 27 तारिक एड गर्दा 9 आउनेहरू सबैलाई यो एप्लाई हुन्छ।
ओके।
अनि 9 तारिकको मान्छेको चाहिँ लक्की कलर चाहिँ रेड, हजुरको व्हाइट अनि ग्रिन लाउन सक्नुहुन्छ। ब्ल्याक, ब्लू चाहिँ अभोइड गर्नु होला।
ओके, सो ओभरअल हामीले आज न्यू साउथ वेल्सबाट पठाउनु भएको इन्फर्मेसन जुन चाहिँ थियो हाम्रो एकजना फ्यामिलीको, कार्की फ्यामिली, हस्बेन्ड वाइफ र बच्चा तिनैजनाको चाहिँ न्युमरोलोजी के कस्तो छ र के के कुराहरूमा चाहिँ हामीले वर्कआउट गर्नुपर्छ भनेर त्यो भनिसकेका छौँ भनेदेखि अब 2026 यो साल चाहिँ कस्तो रहनेछ सबै नम्बर्सहरूको लागि भनेर त्यो पनि हामीले भनिसकेका छौँ।
हजुर।
यसबाहेक यदि यहाँको अरू कुनै प्रश्न छ, केही सोध्न चाहनुहुन्छ भने, केही क्वेरिजहरू छ भनेदेखि हामीलाई इमेल पक्कै पनि गर्न सक्नुहुन्छ। इमेल एड्रेस यहाँले देखिरहनु भयो होला। सो त्यो इमेल एड्रेसमा चाहिँ आफ्नो फुल नेम, त्यसै गरिकन फुल नेम भन्नाले चाहिँ तपाईँको अफिसियल जुन चाहिँ डकुमेन्टहरूमा जाने नाम छ, त्यो नभइकन चाहिँ तपाईँले युजली सोसियल मिडियाहरूमा या चाहिँ धेरै जस्तो मान्छेहरूले चाहिँ तपाईँको कुन चाहिँ नाम बढी देख्छन्, मान्छेमा चाहिँ कुन चाहिँ नाम बढी भिजिबल छ। जस्तो सोसियल मिडियामा पनि हामीले के गरेर हुन्छ, कहिले फेसबुकमा स्पेलिङ्सहरू चेन्ज गरिरहेको हुन्छौँ नामको, होइन, या फुल नेम राखेर हुँदैनौँ।
हजुर
जुन नाम चाहिँ तपाईँले सोसियल मिडियामा प्रयोग गरिरहनु भएको छ, मान्छेले चाहिँ धेरैभन्दा धेरै देखिने, तपाईँको देखिने नाम चाहिँ जुन चाहिँ छ त्यो नाम र त्यसै गरिकन तपाईँको डेट अफ बर्थ लेखेर पठाउनु भयो भने यसरी नै चाहिँ न्युमरोलोजी अनुसारले चाहिँ तपाईँको के कस्तो छ र चार्टमा चाहिँ कुन कुन नम्बरहरू पुगेको छ छैन र त्यसलाई चाहिँ करेक्सन गर्नको लागि चाहिँ के गर्न सकिन्छ भनेर चाहिँ हामी यसै कार्यक्रम मार्फत यहाँलाई जानकारी दिनेछौँ। So with this, I think we have come to the end of episode third as well. तर जानुभन्दा अगाडि once again our Kagbeni Shilajit जुन रहेको छ, यसको बारेमा अलिकति जानकारी म यहाँलाई दिन चाहन्छु। यो चाहिँ नेपालमै बनेको 100% नेचुरल शिलाजित रहेको छ, कागबेनी शिलाजित। यसको धेरै उपयोगहरू छ, यसले चाहिँ धेरै कुरामा फाइदा दिन्छ यहाँहरूलाई। त्यो के के हो भनेदेखि चाहिँ जस्तो तपाईँलाई अलिकति लेथर्जिक फिल भएको छ, एनर्जी त्यति छैन भनेदेखि त्यसले हेल्प गर्छ। त्यसै गरिकन चाहिँ इम्युन सिस्टमलाई पनि बुस्ट गर्नलाई पनि यसले मद्दत गर्छ, होइन।
हजुर
किन शिलाजित त हाम्रो पहिल्यैदेखि सुनेर आएको हो नि त, यहाँ अब विदेशमा अलिकति पाउनलाई गाह्रो थियो, तर अहिले चाहिँ जसरी यो हाम्रो कागबेनी शिलाजितले चाहिँ उपलब्ध गराउनु भएको छ यहाँ संयुक्त राज्य अमेरिकामा पनि र विभिन्न ठाउँहरूमा चाहिँ यहाँले प्राप्त गर्न सक्नुहुन्छ।
हजुर।
100% नेचुरल शिलाजित रहेको छ यो, you can always use it. र कसरी प्रयोग गर्ने, कति खाने, के भनेर चाहिँ पछाडि मजाले चाहिँ इन्स्ट्रक्सन्सहरू दिएको छ। यो इन्स्ट्रक्सन्स फलो गर्नुभयो भनेदेखि चाहिँ टु अ हेल्दी लाइफ। चम्चा पनि छ भित्र।
हजुर सुमितजी, हजुरलाई म लास्टमा चाहिँ हामीले अब यो एपिसोड एन्ड गर्नुभन्दा अगाडि चाहिँ हाम्रो अडियन्सहरूलाई चाहिँ के भन्न चाहन्छु भने, न्युमरोलोजी भनेको चाहिँ it acts like a GPS, मैले भने नि हजुर, पाथ फाइन्डर हो।
हजुर।
किनकि हाम्रो लाइफमा कस्तो हुन्छ, डेस्टिनी त सबैको एउटै हो, तर डेस्टिनीमा पनि अल के हुन्छ भन्दाखेरि कसरी त्यहाँ पुग्ने भन्दा बाटोहरू धेरै हुन्छ। सो
गाइड लाइनको रूपमा चाहिँ, गाइडेन्सको रूपमा चाहिँ हामीले न्युमरोलोजीलाई लिन सक्छ।
हजुर हजुर,
यसले चाहिँ हामीलाई सही पाथमा चाहिँ गाइड गर्छ भनेर,
सही पाथमा गाइड दिन्छ। यसले के गर्छ, टाइम सेभिङ गर्ने भयो, मान्छेलाई विभिन्न ह्यासलबाट गर्ने भयो।
अननेसेसरी ह्यासलबाट सेभ गर्ने भयो।
यसको लागि चाहिँ यो लाइफमा चाहिँ सक्सेस हुनलाई चाहिँ तिनवटा चिज चाहिँ फोकस गर्नुपर्ने हुन्छ। जस्तो हामीले कुरा गऱ्यौँ, जन्मेको डेट अफ बर्थ, अनि हजुरको नेम स्पेलिङ, अनि फोन नम्बर। फोन नम्बरको कुरा चाहिँ अहिले मैले यो टपिकमा सेयर गरेको छु, किनकि phone number is different numerology, त्यो चाहिँ योसँग कुरा मिल्दैन।
त्यो चाहिँ डिफ्रेन्ट एन्टिटी भयो। सो यो एउटा एपिसोड त मैले त्यही सोचिरहेको छु कि हामीले चाहिँ फोन नम्बरसँग रिलेटेड होइन र कस्तो नम्बर राख्दाखेरि चाहिँ त्यसले चाहिँ हामीलाई फलिफाप हुन्छ या प्रस्पेरिटी ल्याउँछ भनेर एउटा छुट्टै एपिसोड हामी नम्बरको बारेमा पनि गर्नेछौँ।
त्यो चाहिँ हजुर हजुर
किनभने धेरैजनाले जसले हामीलाई इन्फर्मेसनहरू पठाउनुहुन्छ, नेम, डेट अफ बर्थहरू, उहाँले चाहिँ फोन नम्बर्सहरू पनि हालेर पठाइरहनु भएको छ। सो तपाईँको फोन नम्बर्सहरू जुन चाहिँ छ हामीले एक्युमुलेट गरेर नम्बर हेरेर कुन कुन नम्बरमा के के इस्युजहरू आउन सक्छ या कुन नम्बर बेटर हुन्छ भनेर त्यसको बारेमा आगामी दिनहरूमा एपिसोड्समा डेफिनेटली राख्नेछौँ।
हजुर। अनि लास्टमा एड गरेँ, नेम स्पेलिङ चेन्ज करेक्ट गर्नु होला, फोन नम्बरमा ध्यान दिनु होला, लास्ट सिग्नेचर।
सिग्नेचर
सिग्नेचरले पनि हजुरको एकदम ठुलो भाइटल रोल प्ले गर्छ लाइफमा, आफ्नो लाइफ इजी बनाउन, सक्सेसफुल बनाउनलाई। किनकि हजुरले ठुल्ठुलो मान्छेहरूको हेर्नु होला, there are lot of techniques, कसरी पैसा कमाउने, इजिली पैसा कमाउने, कसरी ठुलो पोजिसनमा पदमा जाने,
आफ्नो सिग्नेचरको कारणले गर्दा आफ्नो लाइफलाई कसरी बेटर बनाउन सकिन्छ त्यो कुरा।
बेटर बनाउने।
र कतिपय अवस्थामा चाहिँ के पनि हुँदो रहेछ भने हामी अफ एयर पनि कुरा गर्दै थियौँ कि सर्टेन सिग्नेचर्सहरूमा चाहिँ त्यसले पोजिटिभ एस्पेक्टलाई ल्याउनु सट्टा चाहिँ नेगेटिभ ल्याइरहेको हुन्छ, अनि त्यो हामीले याद गरिरहेको हुँदैनौँ।
हजुर
कतिपय कुराहरू कामहरू अड्किरहेको होला, त्यसको रिजन न्युमेरोलोजी मात्रै नभइकन चाहिँ तपाईँको सिग्नेचर पनि हुनसक्छ। So we gonna talk about that in the coming episodes as well. र त्यसको बारेमा चाहिँ हामी बसेर मजाले कुराकानी गर्नेछौँ र के के कुराहरूमा चाहिँ ध्यान राख्नुपर्छ भनेर।
हस्,
So we'll do that in the upcoming episodes as well. Until then, well, once again, Sagar, thank you so much. आजको
thank you so much Sumit sir, हजुरले अब टाइम दिइस्यो होइन, हामी अब यत्रो
होइन, इट्स सबैजनाको यो चाहिँ एउटा के पनि हो भनेदेखि सबैको चाहिँ ओभरअल डेभलपमेन्ट हुन्छ भनेदेखि होइन, सानसानो कुरामा परिवर्तन गर्दाखेरि यदि सकारात्मक कुराहरू अपनाउन सक्छौँ, आउन सक्छ लाइफमा भनेदेखि why not भनेर चाहिँ एउटा सानो कोसिस हामीले मिलेर चाहिँ प्रयास गरेका हौँ।
हजुर। अनि भेलभेट भाइब्स युट्युब च्यानललाई चाहिँ सबैजनाले लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला।
Please listen to him. Alright, so त्यो भन्दै आजको लागि we have come to the end of Numerology at VVE. So I'll see you next time. Until then, this is Sumit signing off.
It's a Velvet Vibes production.